अनि के दिदीबहिनीहरू, एउटा कुरा चाहिँ के मैले बुझेँ भने नि, के अरे मलाई चाहिँ जे पाए त्यही कमेन्ट गर्दा चाहिँ मैले सहिदिनु अरे क्या, मैले पचाइदिनु पर्ने अरे। यस्तो खालको पो फेरि जबरजस्ती कमेन्ट पो आउँछ त। के अरे भने के अरे तँलाई राम्रो मात्रै त पचाउने, त नराम्रो चाहिँ पचाउँदै नपचाउने, तँलाई चाहिँ हामीले सधैँ वाइ वाइ भनिदिनु पर्ने, राम्रै भनिदिनु पर्ने, राम्रै भनिदिनु पर्ने, मैले कहिले पर्ने भनेको छु। अनि नराम्रो चाहिँ कसलाई पच्छ हौ भनेको, एकजना मान्छे मलाई देखाउनु न त लु, नराम्रो पचाउने, पचाउन त कसैले पचाउन सक्दैन। हेर्नु, नराम्रो भनेको नमिठो नराम्रो त्यो कसैलाई ठिक लाग्दैन क्या, त्यो नराम्रो नराम्रै लाग्छ, नमिठो नमिठै लाग्छ। कुनै माइकल लाल जन्मेको छैन यहाँ, गौतम बुद्ध दोस्रो बुझ्नुभयो नि, त्यो हो। अनि मलाई लेख्ने बेलामा 1 मिनट 1 सेकेन्ड आधी सेकेन्ड क्या, 1 मिनटको पनि के कुरा गर्नु, 1 सेकेन्डको पनि आधी सेकेन्ड नसोचिकन 50वटा कमेन्ट पोस्ट आउने दिजु हजुर। अनि खै त आइडी नै लुकाइवरी कमेन्ट समेन्ट उडाउनु भएछ त, अनि कत्रो पिर पर्दो रहेछ त, देख्नुभयो नि। अनि अब त्यो काँडाले हान्ने मान्छेलाई फुलले हान्नुपर्छ भन्ने जमाना गयो त, गमलाले हान्ने हो, गमला उठाएर हान्ने हो, बुझ्नु होइन? न टेर्दैनन्। मैले चाहिँ पचाइदिनु पर्ने अरे, हेर्नु है लु, मैले पचाएँ अरे मानौँ एकछिनको लागि हजुर मलाई क्यान्डी खाएर मैले पचाएँ, यिनले पचाइन् त, उडाइछिन् उडाइछिन्, एउटाले मात्रै होइन, जतिवटाको मैले रिप्लाई भिडियो दिएको छु उडाएँ भनेपछि तपाईँहरू सम्झिनु न, मसँग रिसाएर तपाईँहरू नबस्नु क्या। त्यो कमेन्ट तँलाई फलाना तँलाई तेरो मुख हेर्न मन छैन, तँलाई त पक्लिस् न भनेर धारे त्यो ब्याक क्यामेरा नतेर्स्याउनु होइन। मलाई तपाईँहरूले पहिला गरेर अनि मैले रिप्लाई दिएको हो क्या, म आफै जोरी खोज्न जान्छु त, म सिङ्ग्रिँदै जिङ्ग्रिँदै जान्न नि त, मैले कतिचोटि भनिसकेँ होइन। मलाई नै आएर डाइरेक्ट मेरै भिडियोमा कमेन्ट गर्दा पो त मलाई त फेरि नराम्रो चाहिँ, राम्रो त गर्ने कति हुनुहुन्छ नि त। सबैलाई धेरै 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 हृदय मनदेखि म नमस्कार गर्न चाहन्छु, अनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, धेरै धेरै माया यहाँबाट मेरो होइन। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी भाइ बहिनीहरूलाई आमा बुवाहरूलाई, बाँकी रहे यी खालका थुतुनीहरूलाई हो कि होइन भन्नु न दिदीबहिनीहरू दाजुभाइहरू। अनि आफू पचाउन नसक्ने नि मैले चाहिँ पचाउनु पर्छ भन्ने कुन मुखले भन्न सक्नुहुन्छ, कुन मुखले, त्यो कुरा हो क्या। अनि मेरै एपी 16 एप्पल मोबाइलमा आएर कमेन्ट ठोक्ने, हेर्नु है अब यहाँ कुरो छ यहाँ एप्पलको, त्यो नराम्रो कमेन्ट गर्नेलाई भनेको है, फेरि तपाईँहरू नरिसाउनु होला, कमेन्ट ठोक्ने होइन, मलाई चाहिँ जे पाए त्यही भन्ने, मलाई वाइ वाइ मात्रै गर्नुपर्छ भनेको छैन, मलाई रमपम 2 PM current रेमिन गर्दा नि हुन्छ, मलाई वाइ वाइ नै चाहिएको छैन। तर मलाई नराम्रो कमेन्ट गरिरहँदा अनि तपाईँहरूले फेरि एउटा दुइटा कमेन्ट खाइरहँदा प्रोफाइलले तपाईँहरूले खुत्रुक्कै हटाउनु पर्यो भनेपछि चोट त तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ। अनि त्यो थिङ्किङ गर्नु पर्दैन त दिदीबहिनी दाजुभाइहरू, पर्छ पर्दैन भनौँ न। त्यही भएर म भन्छु क्या, आफू पचाउन सकिँदैन भने तपाईँहरू सोच्नुहोस्, म पनि पचाउन सक्दिनँ, जो कोही पनि पचाउनै सक्दैन क्या नराम्रो कमेन्ट। म भन्छु यो टिकटकमा अब हामी टिकटक चलाउँछौँ होइन, फरियुमा सार्दै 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 जान्छौँ, कतिका भिडियो आउँछन् लु भन्नु त, नेसनल इन्टरनेसनल युनि इन्टरनेसनल देश विदेशका कति भिडियोहरू आउँछन् नि त, सबै हामीलाई मनपर्छ त। अनि सबैमा गएर इच एन्ड एभ्री वान भिडियोमा गएर कमेन्ट ठोक्नु जरुरी छ त? छैन नि त। राम्रो लाग्छ तपाईँ ठोक्नुहोस्, राम्रो लाग्दैन नगर्नुहोस् होइन। के भयो त हेरेर सार दिने? मेरो कमेन्ट कहीँ पनि तपाईँहरूले, म सबैलाई मैले गरेँ भित्रैदेखि आत्मादेखि मन पऱ्यो भने लेख्न लामो, फेरि पढ्नका अल्छीले बिहे गरेँ, त्यही लामो चाहिँ लेख्दिनँ, डल्ला डल्ली छोडेर आउँछु। पानाका नमस्कार हाँसेको हाँस उठ्नेमा म धेरै कमेडी मन पराउने मान्छे एकदमै। अनि सेकेन्डमा राजनीति, जसले चाहिँ 10मा ह्याट्रिक गरेछ त्यसलाई चाहिँ राजनीतिक, फेरि यस्तै मान्छेको राजनीतिकमा भविष्य छ, फ्युचर छ, यो फ्युचर भविष्य के पो छ त। म त एक किसिमले ढुक्क पनि छु क्या, 10 दिन उभेको छैन के हो के हो नि यो पालिको छोरा चाहिँ होइन, त्यस्तो पो छ त दिदीबहिनीहरू। ल म त्यही भन्न आएको हो। त्यसरी कमेन्ट उडाउनु, भिडियो उडाउने, कमेन्टै डिलिट गर्ने भए गर्ने किन? Why why you know why किन गर्ने? ल त्यति भन्न आएको। अनि अर्को कुरा चाहिँ यो मेकअप उतार्नलाई यस्तो कागज प्रयोग गर्नुपर्छ भनेर मलाई तिनी काठमाडौँमा त्यो मेकअप गर्दाखेरि भन्ने दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति त थाहा थिएन मैले मेकअप गरेको भए पो उतार्ने। यो त मलाई के छोरो जन्मिँदा कसो कसो विराटनगर हस्पिटल लगिरहँदा नि आइआएर ढाड दुखेर हेर्नु न, पुछाएर आँखा पुसिदिन्थेँ त, मैले त थुतुरो पुस्नुपर्छ त कि के हो यो, कता पुस्ने हो यो, कता पुस्ने हो? त्यतिखेर त नि के चाहिन्छ भनेर भन्दाखेरि यस्तो पाइन्छ भनेर त्यो हस्पिटलमा दिनुभएको थियो। त्यसले त अनि खुसको छोरोको पुच्छर पुसिदिन्थेँ त अनि आएका गरेपछि अहिले त थुतुनो पुसिन्छ कि के हो, अर्कै पाइन्छ कि क्या हो म जान्दिनँ। यसले गए पछाडि म फेसवासले नभए त नि स्वाट्टै आएर पखाल्ने भएको त म त अनुहारको नक्सा त पुरा दक्षिण कोरियाको भएर तर्सेर झनै मरिनँ त। नजान्नु जस्तो साह्रो पनि केही होइन हो दिदीबहिनीहरू। ल त्यही भन्न आएको ल। त्यही भएर तपाईँलाई मिठो लागेको चिज मलाई पनि मिठो लाग्छ, अनि मलाई मिठो लागेको चिज तपाईँलाई पनि मिठो लाग्छ भन्ने छैन। ओके। अनि अर्को कुरा के भने तपाईँलाई चाहिँ कमेन्टको विषयमा तपाईँलाई कसैले नराम्रो पर्सनल व्यक्तिगत भन्दैछ भने चाहिँ तपाईँलाई नराम्रो लाग्छ नि त, अनि त्यो मलाई पनि नराम्रो लाग्छ, जो कोहीलाई पनि नराम्रो लाग्छ। त्यही भएर सोचेर सम्झेर बुझेर मात्रै कमेन्ट गर्नु हुन आग्रहको साथै म बिबिसी बिदा चाहन्छु। नमस्कार, टाटा, बाई बाई। बुढोको गर्लफ्रेन्डले लुगा धोइसकी, वासिङ मेसिन राखेँ ल।